नमस्कार समादरणीय दर्शकहरू, यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ नेपाली भाषा शिक्षणको दोस्रो संस्करणात्मक भिडियो सामग्रीमा। हामीले यहाँहरू समक्ष पहिलो सामग्री अन्तर्गतका विषयवस्तुहरू सम्पूर्ण रूपमा सकिसकेका छौँ। अब हामी नेपाली भाषा शिक्षणको यो दोस्रो संस्करणमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। यसमा हामी अझ मजाले बृहत रूपमा नेपाली भाषा शिक्षण कसरी गरिन्छ भन्ने कुरालाई यहाँहरू समक्ष बुझ्ने गरी प्रस्तुत गर्न गइरहेका छौँ। र यहाँसम्म आउँदाखेरि हामीले विभिन्न प्रकारका सामग्रीहरू हाम्रा युट्युब च्यानल मार्फत प्रसारण गरिसकेका छौँ, त्यसलाई पनि यहाँहरूले हेर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतर्फ अब यहाँहरूको ध्यान नयाँ तरिकाले अगाडि बढाउन गइरहेको छु। तरिका त नयाँ होइन भन्नाले तरिका नयाँ हुन सक्छ, तर विषयवस्तु चाहिँ पहिलो विषयवस्तु जुन हाम्रो प्रथम संस्करणको नेपाली भाषा शिक्षण थियो त्यहीसँग मिल्दाजुल्दा रहेका छन् र त्यहीँबाट यो विषयवस्तु पनि अब हामी अगाडि बढाउनेछौँ। त्यसमा त्यो सकेपछि यसबाट हामीले अझ मजाले बृहत ज्ञान प्राप्त गर्दछौँ भन्ने हामीलाई विश्वास छ र त्यो आधारलाई मनन गरेर अब हामी नेपाली भाषा शिक्षणका विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ यो दोस्रो संस्करणात्मक भिडियोमा। यो भिडियोको यो सामग्रीले हामी तपाईँहरू समक्ष दोस्रो रूपमै राख्नेछौँ, नेपाली भाषा शिक्षण दोस्रो संस्करण भनेर। यो विशेष गरी स्नातकोत्तर तहमा अध्यापन हुने विषयवस्तु हो मूलतः, तर पनि हामीलाई थप ज्ञान अहिले नै चाहियो। त्यस कारणले गरेर हामी अहिले नै यहाँहरू समक्ष यसमा थप ज्ञान हासिल गर्नको लागि नेपाली भाषा शिक्षणका विषयमा चाहिँ थप ऊर्जा अथवा अझ थप ज्ञान अनि त्यसलाई प्रयोग गर्न सक्ने सिपको पनि विकास गर्नुपर्ने भएको हुनाले यहाँहरू समक्ष यो कार्यक्रममा अब हामी अगाडि बढाउन गइरहेका छौँ। आउनुहोस्, अब कार्यक्रमतर्फ हामी अगाडि बढ्नेछौँ। समादरणीय दर्शकहरू, नेपाली भाषा शिक्षणको विषयवस्तु हाम्रो मुख्य विषयवस्तु हो। यहाँ हामीले लेखेका छौँ, हामीले बुर्लाबारी बहुमुखीको बोर्डलाई प्रयोग गरिरहेका छौँ। नेपाली भाषा शिक्षण स्नातकोत्तर तह तेस्रो सत्रांशसम्म पढाइ हुन्छ, तेस्रो सेमेस्टर सत्रांशसम्म पढाइ हुने विषयवस्तु हो यो नेपाली भाषा शिक्षण। तर यो हामी सबैलाई उपयोगी भएको हुनाले, सबैलाई चाहिने भएको हुनाले हामीले अहिले नै यसलाई प्रसारण गर्नु चाहिँ औचित्यपूर्ण ठान्यौँ। यो हाम्रो आजको भाग 1 भएको छ भने यो प्रथम अध्यायको प्रकटीकरण आवरण खुलाउन गइरहेका छौँ, आज उत्पादन गर्न गइरहेका छौँ, सुरु गर्न गइरहेका छौँ। पुस्तक लेखक धेरैजना हुनुहुन्छ, तर त्यसमध्येमा हामीले पाएको पुस्तक भनेको डाक्टर माधव प्रसाद पौडेलज्यूको हो र उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आजको मितिलाई हामीले याद गर्नु पर्दाखेरि आज माघ महिना 7 गते सोमबार 2081 हो भने यस कार्यक्रममा हामी हेमन्त भिजन युट्युब च्यानलमा प्रसारण गर्ने गर्दछौँ। प्रविधिमा नेपाली भाषा विषयवस्तु हाम्रो मुख्य नारा नै हो। यो हाम्रो नारा भयो, यसलाई हामी नारा भनेर यहाँनिर लेख्नेछौँ। नारा, हाम्रो नारा भनेको प्रविधिमा नेपाली भाषा हो। प्रविधिमा नेपाली भाषा प्रयोग गर्ने हाम्रो प्रवृत्ति रहेको छ, यसलाई हामीले दृष्टिगत गरौँ। र हाम्रो अध्याय प्रथम अध्यायमा रहेको शीर्षक यो हो, नेपाली होइन अब भाषा भन्ने छ, भाषा शिक्षणका सिद्धान्त र नेपाली शिक्षणका विविध स्वरूपहरू छन्। र यसरी हाम्रो विषयवस्तु अब प्रारम्भ हुन्छ। आउनुहोस्, अब हामी पुस्तकलाई यहाँहरू समक्ष प्रदर्शन गर्न गइरहेका छौँ। पुस्तकतर्फ यहाँहरूको ध्यान मैले आकर्षण गरेँ। समादरणीय दर्शकहरू, यो हाम्रो पाठ्य पुस्तक हो अथवा पाठ्यक्रम आधारित पुस्तक भन्न खोजेको नेपाली भाषा शिक्षण डाक्टर माधव प्रसाद पौडेलज्यूको नेपाली भाषा शिक्षण। यसको पृष्ठ यस्तो छ, बाहिरी आवरण हेर्नुहोस् राम्रो छ। यतापट्टि यो निलो रङ छ, त्यसमाथि यसरी विद्यार्थी पुस्तकको भण्डार, प्रकाशक तथा वितरक कमल पोखरी भोटाहिटी काठमाडौँ रहेको छ। यसको पृष्ठ यहाँ यसरी हेर्न सक्नुहुनेछ। यसलाई मैले यस्तो माथि लगेर देखाउने प्रयास गरेँ। ल, आवरण हेर्नुभयो है। त्यसपछि बाहिरभित्र त्रिभुवन त्रिविवि लेखेको छ, त्रिभुवन विश्वविद्यालय स्नातकोत्तर तह एमएड तेस्रो सेमेस्टरको विशिष्टीकरण विषय नेपासी 535 अर्थात् नेपाली भाषा शिक्षण विषयको सम्पूर्ण पाठ्य र सन्दर्भ सामग्री नेपाली भाषा शिक्षण।
पौडेल। विद्यार्थी पुस्तक भण्डार, प्रकाशक तथा वितरक कमल पोखरी, भोटाहिटी, काठमाडौँ। यहाँ यस्तो रहेको छ समादरणीय दर्शकहरू। प्रस्तुत पुस्तक हामी भूमिका खण्डमा जाँदैछौँ। अब प्रस्तुत पुस्तक त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकायमा स्नातकोत्तर नेपाली शिक्षा विषय लिएर सेमेस्टर प्रणालीमा उच्च अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि नेपाली भाषा शिक्षण विषयका सन्दर्भमा आवश्यक पर्ने उपयोगी पाठ्य सामग्री प्रदान गर्ने उद्देश्यले यस रूपमा तयार पारिएको हो। प्रस्तुत पुस्तकमा विद्यार्थी पुस्तक भण्डारबाट प्रकाशित नेपाली भाषा र साहित्य शिक्षण नामक पुस्तकबाट अत्याधिक सामग्रीहरू अवतरण गरिएको छ। जे भए पनि खुल्ला शिक्षा, दूर शिक्षा तथा त्रिभुवन र अन्य विश्वविद्यालयका नियमित कक्षाहरूमा अध्ययन गर्ने स्नातक र स्नातकोत्तर तहका जुनसुकै विद्यार्थी तथा अन्य क्षेत्रका विद्यार्थी, अनुसन्धानकर्ता र अध्येताहरूलाई प्रस्तुत पुस्तकले उपयोगी खुराक प्रदान गर्नेछ भन्ने विश्वास गरिएको छ। हिजोआज बजारमा नेपाली भाषा शिक्षण सम्बन्धी पाठ्य सामग्रीहरूको अभाव छैन, तर भरपर्दा र व्यवस्थित सामग्रीहरूको भने अझै पनि अभाव नै रहेको देखिन्छ। त्यसै परिप्रेक्ष्यमा एक आधिकारिक, विश्वसनीय र भरपर्दो पाठ्य सामग्री बन्न सकोस् भन्ने दृष्टिले नेपाली भाषा शिक्षणका सिद्धान्त, दोस्रो भाषा शिक्षणका विविध पद्धति र विधि, शिक्षण सामग्री, अध्यापन योजना, विविध भाषिक सीप, शिक्षण प्रविधि, शब्दार्थ, शब्दभण्डार, उखान टुक्का, वाक्य रचना, उच्चारण, वर्णविन्यास, व्याकरण र भाषा शिक्षणका नवीन प्रविधि जस्ता महत्त्वपूर्ण क्षेत्रलाई समेटेर प्रस्तुत पुस्तक तयार गरिएको हो। अन्तमा यस पुस्तकमा भए देखिएका प्राप्ति तथा कमी कमजोरी र अपूर्णताहरूलाई गहनतापूर्वक नियालेर आवश्यक र रचनात्मक सुझाव प्रदान गर्नुहुन विज्ञ पाठकहरूसित विनम्रतापूर्वक अनुरोध गर्दछु। विद्वान पाठकहरूका रचनात्मक सुझावहरूलाई सहृदयतापूर्वक आत्मसात गरेर आगामी संस्करणहरूमा सुधार र परिमार्जन गर्दै जाने लेखकीय प्रतिबद्धता पनि व्यक्त गर्दछु। एक आधिकारिक र भरपर्दो पाठ्य सामग्री तयार गर्नका लागि झकझकाउने साथीहरूप्रति आभार व्यक्त गर्दै अन्य सहयोगी मित्रजनहरूप्रति धन्यवाद टक्र्याउन चाहन्छु। यसका साथै प्रस्तुत पुस्तकको प्रकाशन अभिभारा वहन गरी यस रूपमा सार्वजनिक गर्ने विद्यार्थी पुस्तक भण्डारका प्रमुख श्री शान्त गौतम र अन्य सहयोगी मित्रहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। लेखक गुरु पूर्णिमा, असार 21, 2077, काठमाडौँ। तेस्रो संस्करणको भूमिका, त्यो प्रमुख भूमिका थियो भने यो चाहिँ तेस्रो संस्करणको भूमिका हो। आदरणीय दर्शकहरू, प्रस्तुत पुस्तक त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायको स्नातकोत्तर तहमा नेपाली शिक्षा विषय लिएर सेमेस्टर प्रणाली अन्तर्गत उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि आवश्यक पर्ने उपयोगी पाठ्य सामग्री प्रदान गर्ने उद्देश्यले यस रूपमा तयार पारिएको हो। तेस्रो संस्करणका रूपमा आएको प्रस्तुत पुस्तकमा नवसंशोधित एवं परिमार्जित 79 साल 10 महिना 19 पाठ्यक्रममा गरिएको विषयवस्तुको प्रस्तुतिक्रम निर्धारण अनुसार विषयवस्तु पस्कने र क्रम मिलान गर्ने कोसिस गरिएको छ।
त्यसैले यसमा नयाँ परिवर्तन भने खासै गरिएको छैन, तर पनि एकाधा विषयवस्तु भने थप परिमार्जनका रूपमा आएका छन्। यसबाहेक आवश्यक ठानिएका ठाउँमा पाठ्यक्रममा उल्लेख नभए पनि पाठकहरूको थप अध्ययन र जानकारीका लागि विशेष अध्ययनका लागि भन्ने सङ्केतका साथ उपयोगी सामग्रीहरू प्रस्तुत गरिएको छ र परिशिष्ट एकमा दोस्रो भाषा शिक्षणका प्रमुख पद्धति एवं विधिहरू शीर्षकमा विभिन्न भाषा शिक्षण पद्धति र विधिहरू उल्लेख गरी पाठकहरूको अध्ययनको दायरालाई फराकिलो बनाउने कोसिस गरिएको छ। जे होस्, खुला शिक्षा, दूर शिक्षा तथा त्रिभुवन र अन्य विश्वविद्यालयका नियमित कक्षाहरूमा अध्ययन गर्ने स्नातक र स्नातकोत्तर तहका जुनसुकै विद्यार्थी तथा अन्य क्षेत्रका विद्यार्थी, अनुसन्धाता र अध्येताहरूलाई यस संस्करणको पनि पहिले झैँ उपयोगी खुराक प्रदान गर्ने नै छ भन्ने विश्वास गरिएको छ। अन्त्यमा यस संस्करणका प्राप्ति तथा कमी कमजोरी र अपूर्णताहरूलाई गहनतापूर्वक नियालेर आवश्यक र रचनात्मक सुझाव प्रदान गर्नुहुन विज्ञ पाठकहरूसित पहिले झैँ विनम्र अनुरोध गर्दछु। विद्वान पाठकहरूका रचनात्मक सुझावहरूलाई सहृदयतापूर्वक आत्मसात गरेर आगामी संस्करणहरूमा सुधार र परिमार्जन गर्दै जाने लेखकीय प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसका साथै बेलैमा नवसंशोधन परिमार्जित पाठ्यक्रम उपलब्ध गराई सहयोग गर्नुहुने मित्र श्री चुडामणि शर्मा र आवश्यक सामग्री उपलब्ध गराएर सहयोग गर्नुहुने मित्र डाक्टर दिनेश घिमिरेज्यूलाई विशेष धन्यवाद सहित एक आधिकारिक र भरपर्दो पाठ्य सामग्री तयार गर्नका लागि झकझकाउने साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रस्तुत पुस्तकको प्रकाशन अभिभारा वहन गरी यस रूपमा सार्वजनिक गर्ने विद्यार्थी पुस्तक भण्डारका प्रमुख श्री शान्त गौतम, श्री प्रेम गौतम र कम्प्युटर सेटिङमा विशेष योगदान पुर्याउनुहुने मित्र श्री दामोदर दवाडीजीका साथै अन्य सहयोगी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। लेखक, नववर्ष 2080, नागार्जुन नगरपालिका 1, रानीवन, काठमाडौँ। विषय सूची अध्याय 1 भनेको छ। हामीसँग कतिवटा अध्याय छन्? अध्याय 2 पनि छ समादरणीय दर्शकहरू, अध्याय 3 पनि छ, अध्याय 4, 5, 6 अनि त्यसपछि सन्दर्भ सामग्री भनेर दिएको छ। जम्मा हामीसँग अध्याय नै चाहिँ 6वटा अध्यायहरू रहेका छन्। अध्याय 1 मा भाषा शिक्षणका सिद्धान्त र नेपाली शिक्षणका विविध स्वरूप भन्ने विषयवस्तु रहेको छ। यसभित्र विषयवस्तुहरू राम्ररी नै दिएको छ भने अब हामी अध्याय 1बाटै हाम्रो विषयवस्तुलाई अगाडि बढाउनेछौँ। भाषा शिक्षणका सिद्धान्त र नेपाली शिक्षणका विविध स्वरूप अध्याय 1 अन्तर्गतमा रहेको भाषा शिक्षणको परिचय। भाषा मानवीय र सामाजिक वस्तु मानिन्छ। यो मानव मात्रको निजी पेवा मानिन्छ र समाजद्वारा पिँढी दर पिँढी हुँदै प्राप्त हुने वस्तु मानिन्छ। भाषाको आर्जन व्यक्तिले समाजबाट गरेको पाइन्छ र सामाजिक सम्पर्क स्थापना र वृद्धि गर्न यसको उपयोग पनि समाजमै गरिएको पाइन्छ। भाषाको आर्जन एकातिर घर परिवार तथा छिमेकीको सम्पर्कबाट स्वतः हुँदै गएको देखिन्छ भने अर्कातिर औपचारिक शिक्षाबाट पनि यसको आर्जन गर्न सकिन्छ। मानिसको उमेर र सामाजिक सम्पर्क विस्तार हुँदै जाँदा भाषाको पनि विकास हुँदै गएको देखिन्छ र सामाजिक तथा मानवीय व्यवहारको अभिन्न अङ्ग बनेको देखिन्छ। यस्तो व्यवहार वैचारिक आदान प्रदानका माध्यमबाट सम्पन्न भएको देखिन्छ। अरूद्वारा भाषाका माध्यमले व्यक्त गरिएका विचार वा भावना बुझ्नुलाई आदान भनिन्छ भने आफ्ना विचार वा भावनालाई अरू समक्ष प्रस्तुत गर्नुलाई प्रदान भनिन्छ। यही विचार आदान प्रदानको सर्वाधिक सरल र सुगम माध्यमलाई नै भाषा भनिन्छ। भाषा व्यक्तिको अपरिहार्य वस्तु मानिन्छ। व्यक्ति भाषाकै चौघेरामा जन्मेको पाइन्छ र त्यही भाषिक वातावरणमा हुर्कदै गएको देखिन्छ। यही हुर्कदा वा उमेर वृद्धिको क्रमसँगै भाषा बुझ्ने र बोल्ने अभ्यास पनि स्वतः विकसित हुँदै गएको पाइन्छ। अतः भाषा व्यक्तिका लागि परिचित वस्तुका रूपमा रहेको देखिन्छ र उसले कुनै न कुनै भाषालाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाएको पाइन्छ। कुनै पनि भाषाका मौखिक र लिखित दुई माध्यम देखिन्छन्। मौखिक माध्यम उच्चार्य र श्रव्य प्रक्रियामा आधारित पाइन्छ र यसको प्रयोग वक्ता र श्रोताको सामिप्यमा भएको देखिन्छ। मौखिक भाषा ध्वन्यात्मक माध्यम भएकोले विचार विनिमयका लागि सरल, सुगम र प्रभावकारी मानिन्छ। भाषाको वास्तविक रूप पनि मौखिक नै मानिन्छ। तर विभिन्न कारणले गर्दा मानव समाजमा लिखित भाषाको पनि प्रयोग हुने गरेको पाइन्छ। भाषाको लिखित माध्यम मौखिक भाषाकै प्रतिरूप मानिन्छ र यसलाई कागज र कलमको सहायताले विभिन्न लेख्य चिन्हको उपयोग गरी प्रस्तुत गरिन्छ। लेख्य भाषा श्रव्यात्मक नभई दृश्यात्मक रूपको मानिन्छ। त्यसैले यसमा वक्ता र श्रोताको सामिप्य आवश्यक मानिँदैन। यसबाट मानवीय विचार र भावनालाई सङ्ग्रह गरेर कालान्तरसम्म राख्न सकिन्छ। लिखित भाषाबाटै मानवले ज्ञान विज्ञानको क्षेत्रमा उपलब्ध गरेको प्राप्ति र उपादेयताहरूलाई सुरक्षित गरेर राख्न सकिन्छ र तिनको अध्ययन र उपयोग गरेर युगयुगान्तरसम्म मानवीय सभ्यताको विकासमा टेवा पुर्याउन सकिन्छ। अतः भाषाको लेख्य माध्यम सिक्नु अनिवार्य देखिन्छ। साक्षर बनेर लेखपढ गर्न जानी भाषालाई विभिन्न उद्देश्यले उपयोग गर्ने क्षमता प्राप्त गर्न र वृद्धि गर्न शिक्षामा लेख्य भाषाको अधिक महत्त्व रहेको देखिन्छ। भाषालाई सिपमूलक विषय मानिन्छ। भाषिक सिप मूलतः दुईवटा देखिन्छन्, ग्रहण र अभिव्यक्ति। ग्रहण भनेको आदानात्मक र अभिव्यक्ति भनेको प्रदानात्मक सिप मानिन्छ। ग्रहणभित्र श्रुति र पठन सिप रहेका देखिन्छन् भने अभिव्यक्तिभित्र वाक र लेखन सिप रहेका देखिन्छन्। यस्ता भाषिक सिपहरू प्रशस्त अभ्यासका माध्यमले परिष्कृत हुँदै जाने भएकाले भाषालाई कलाका रूपमा पनि लिइन्छ। भाषा शिक्षणलाई सिपको शिक्षण मानिन्छ। भाषा शिक्षण गर्दा विषयवस्तु गौण भएको देखिन्छ भने भाषिक सिप प्रमुख भएको देखिन्छ। त्यसैले भाषा शिक्षण विषयवस्तुको शिक्षण नभई विषयवस्तु व्यक्त गर्ने वा बुझ्ने सिपको शिक्षण मानिन्छ। भाषा फरक हुँदैमा विषयवस्तु फरक भएको देखिँदैन। त्यसैले भाषा शिक्षणमा विषयवस्तुलाई भाषिक सिपहरूको शिक्षण गर्नका लागि उपयोग गरिन्छ। फेरि भाषिक सिपको शिक्षणका क्रममा उच्चारण, बोध, व्याकरण, शब्दभण्डार जस्ता भाषिक पक्षको शिक्षणको लागि विषयवस्तु नै प्रमुख आधार बनेको पाइन्छ। भाषा शिक्षणमा अभ्यासको सर्वाधिक महत्त्व रहेको देखिन्छ। भाषा शिक्षण र अभ्यासलाई एकअर्काको पूरक मानिन्छ। भाषा भनेको ज्ञान कम तर कला र सिप बढी भएकाले तिनलाई प्राप्त गर्न अभ्यासको निकै ठूलो भूमिका देखिन्छ। अभ्यास जति गरियो कला र सिप त्यति नै निखारिएर आएको देखिन्छ। यसर्थ भाषा शिक्षणमा अभ्यासलाई केन्द्रबिन्दु बनाएर त्यसै अनुरूपको शिक्षण कार्यक्रम सञ्चालन गरिन्छ। भाषा शिक्षण गर्दा सालाखाला श्रुति र वाकलाई 20%, पठन र लेखनलाई 40% तथा व्याख्या विश्लेषणलाई 40% समय विभाजन गरेर अभ्यास केन्द्रित गतिविधिहरू सञ्चालन गर्नु उपयुक्त मानिन्छ। तर प्रारम्भिक कक्षाहरूमा बोध र अभिव्यक्तिका मौखिक अभ्यासलाई अधिक समय दिनु वाञ्छनीय मानिन्छ। भाषा भाषा शिक्षणमा सैद्धान्तिक ज्ञानलाई कम महत्त्व दिनु उपयुक्त मानिन्छ। भाषा शिक्षण भनेको बोध र अभिव्यक्ति अर्थात् ग्रहण र प्रकट सीप सबल बनाउने शिक्षण भएकाले यसमा भाषाको संरचना र व्याकरणको सैद्धान्तिक ज्ञानमा जोड नदिई उपयुक्त प्रयोग सन्दर्भहरूमा जोड दिनु उपयुक्त मानिन्छ। भाषा शिक्षणमा साहित्यिक विधाहरूको उपयोग गर्न सकिन्छ। भाषा शिक्षण भनेको साहित्य शिक्षण मानिँदैन, तर साहित्यका विविध विधामा प्रयुक्त शैलीका माध्यमले भाषाका विविध सीप र पक्षलाई सहयोग पुर्याउन सकिन्छ। त्यसैले सामान्य साहित्यिक आस्वादन मूलतः त्यसका माध्यमले भाषा प्रयोगमा अभ्यास गराउन भाषा शिक्षणमा साहित्यको उपयोग गर्न सकिन्छ। यसरी भाषा शिक्षणको आफ्नै विशिष्ट स्वरूप पाइन्छ। भाषिक सीप सम्बन्धी सामर्थ्य अभिवृद्धि गर्नु यसको मूल मर्म भएकाले यसमा विषयवस्तु, शैली विविधताको अनुभव बढाउन अभ्यास र प्रयोग पक्षलाई विशेष जोड दिइन्छ। त्यसका लागि उपयुक्त सन्दर्भ र उपयुक्त परिवेशको खोजी गर्नु पनि त्यत्तिकै आवश्यक देखिन्छ। ल समादरणीय दर्शकहरू, हाम्रो यो पहिलो आजको उद्यापन प्रकटीकरण श्रृङ्खला थियो। यसको लागि यहाँहरू समक्ष आजको लागि बिदा लिने बेला भइसकेको छ। बिदा चाहन्छौँ। हस्त, धन्यवाद।